कतिपयलाई यो सरकारले गरेको राम्रै कामहरू पनि विरोध गर्न परेको छ। उनले कहिले पनि जीवनभर हेर्नुहोस् एउटा राम्रो काम गरेको छैन, हैन? कति चाहिँ सङ्कीर्ण, कति अराजक क्या, कति अराजक हैन, शब्द क्या कति अराजक छ। यिनीहरूलाई जनताले अब पत्याउँदा नि पत्याउँदैन। जनता चाहिँ आजित भइसकेका छन् कि हामीले त सँगै मिलेर चाहिँ तपाईँको देश बनाउँछौँ भनेको उल्टो बालेन र रवि सुदन गुरुङहरूको खुट्टा तान्न थाले। त्यो रचनात्मक आलोचना गर्न सकिन्छ, त्यो पाइन्छ, गर्नु पनि पर्छ, तर खालि सत्तो श्राप गर्नेहरू एउटा जो चाहिँ तपाईँको चाहिँ जत्था छ नि, त्यो जत्थाको विरुद्धमा आज आम देशभित्र देश बाहिर रहेका नेपालीहरू चाहिँ अगाडि बढेकै देखिन्छ। उत्ताउलो नभइकन अलिक गम्भीर ढङ्गले हैन, देश चाहिँ बालुवाटार मात्रै होइन, सिंहदरबार मात्रै होइन, काठमाडौँ भ्याली मात्रै होइन, देश चाहिँ कर्णाली पनि हो भन्ने ढङ्गले संस्कारले सोच्यो भने यतिको चलायमान गृहमन्त्री हामीले पाएको छौँ। अब ती चाहिँ तपाईँको चाहिँ आक्षेप लगाइदिन्छन्। हेर्नुहोस्, खरानी ग्याङ भनेको छ, टिओबी ग्याङ भनेको छ, जे हुनु भइसकेको परिस्थिति छ, फेरि उप्काएर के गर्ने? अब त बनाउनुतिर लाग्ने हो नि, जे हुनु त भइसक्यो, अब बनाउनुतिर लाग्ने हो। रवि बालेनलाई असफल बनाउनको निमित्त, सरकारलाई असफल बनाउनको निमित्त, रास्वपालाई असफल बनाउनको निमित्त र सिङ्गो देशलाई नै अन्ततोगत असफल बनाउनको निमित्त एउटा तत्त्व चाहिँ, एउटा चाहिँ शक्ति अहिले पनि सक्रिय छ। जति सक्रिय भए पनि एउटा भनाइ छ नि नेपालीमा कि हात्ती चले बजार कुत्ते भुके हजार भने जस्तो हैन। हात्ती बजार चलिरहन्छ, अब कुत्ताहरू भुक्दै गर्छन्, त्यसलाई चाहिँ राज्यले त्यति ठुलो चाहिँ इस्यु लिन हुँदैन। कतिपयलाई यो सरकारले गरेको राम्रै कामहरू पनि विरोध गर्न परेको छ। उनले कहिले पनि जीवनभर हेर्नुहोस् एउटा राम्रो काम गरेको छैन, खालि मुख बजाएर चाहिँ हैन चाहिँ तपाईँ अर्कालाई गाली गरेर मात्रै चाहिँ आफ्नो रोजीरोटी गरेको छ, आफ्नो चाहिँ दाल भात तरकारी व्यवस्था गरेको छ, तर उसको कामै के छ भन्दा सरकारको विरोध गर्ने, हेर्नु यो भएन भन्ने, ऊ भएन भन्ने, ऊ भएन भन्ने, त्यसो हुने चाहिँ के समाधानको उपाय चाहिँ के त भन न भन्दा चाहिँ नभन्ने। हेर्नुहोस्, अनि नेपाल सरकारका, नेपालका मन्त्री, नेपालका प्रधानमन्त्री, नेपालको चाहिँ लार्जेस्ट पार्टीको सभापतिको चाहिँ विदेश भूमिमा गएर चाहिँ तपाईँको चाहिँ सत्तशराब गर्ने, सत्तशराबको भाषाशैली पनि तपाईँ हामीले देखिहाल्यौँ होइन, कति चाहिँ तपाईँको अमर्यादित होइन, कति चाहिँ सङ्कीर्ण, कति अराजक क्या, कति अराजक होइन, शब्द क्या कति अराजक छ। र अब यस्ता व्यक्तिहरू पनि निर्वाचित भएर आएका हुन्छन् होइन। त्यो चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ वास्तवमा समाजकै कसिङ्गर हो क्या वास्तवमा, यिनीहरूलाई चाहिँ बढार्नै पर्छ कि कहिले पनि राज्यको निमित्त यिनको केही योगदान छैन होइन, न जनतालाई यिनले कुनै योगदान गरेका छन्, खालि चाहिँ मात्र आलोचना गर्ने। हेर्नुहोस्, आलोचना बाहेक केही पनि नगर्ने, सुझाव सल्लाह अथवा सरकारलाई सहयोग गरौँ भन्ने केही पनि नहुने। त्यो हुँदाखेरि अब केही तत्त्व त सक्रिय नै छन् होइन। एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीकै नेता कार्यकर्तालाई पनि त कहाँ पच्या छ र होइन। हिजो चाहिँ राष्ट्रिय सहमति गरेर कहिले एमाले काङ्ग्रेस, कहिले काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ माओवादी, कहिले माओवादी एमाले गरेर खाइरहेको हेर्नुहोस् होइन। चाहिँ तपाईँ सरकार बन्ने बित्तिकै हुरुरु काठमाडौँ आउँथ्यो नि त, सरकार बन्ने बित्तिकै हाम्रो मन्त्री बन्यो, हाम्रो फलाना बन्यो भनेर हुरुरु कुटुटु काठमाडौँ आउँथे नेता कार्यकर्ता, यसरी क्या सला जस्तो जुका जस्तो चाहिँ तपाईँ खानालाई। अब अहिले त्यो ठ्याक्कै बन्द भएको छ। त्यो बन्द हुने बित्तिकै चाहिँ तपाईँको यिनीहरू चाहिँ अहिले जिल्लामा पनि परेका छन् होइन। कतिपयलाई मन्त्री बन्छु भन्ने थियो, मन्त्री बन्न पाएनन्, अहिले आक्रोश पोखिरहेका छन्। कतिपयले उपसभामुख नपाएको तोडमा चाहिँ अहिले सरकारलाई सत्तो गाली सत्तो श्राप गरिरहेछन्। तर यस्ता तत्त्व त हुन्छन् नै होइन। यस्ता तत्त्वलाई पनि चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ अब अति गरिसके पछाडि राज्यले पनि चाहिँ तपाईँको चाहिँ विशेष निगरानी गर्ने र राज्यले पनि कारबाहीको दायरामा ल्याउन पर्छ। हेर्नुहोस्, कुनै पनि मुलुक चाहिँ यस्तो छैन कि जहाँ नेपालमा जस्तो सत्तो शराब गर्ने, नेपालमा जस्तो फ्रिडम, नेपालमा जस्तो चाहिँ मिडिया ट्रायल गर्ने, नेपालमा जस्तो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ओहदा, उच्च ओहदामा बसेका व्यक्तित्वहरूमाथि लालछना लाउने त्यस्तो चाहिँ प्रवृत्ति भएको अरू मलाई मुलुक कुनै छ जस्तो लाग्दैन। हेर्नुहोस्, त्यही गर्दा त्यो त छँदैछ, देखिएकै छ होइन। चाहिँ रास्वपालाई फुटाउन पाए हुन्थ्यो, सरकार ढाल्न पाए हुन्थ्यो, मन्त्री फेरबदल गर्न पाए हुन्थ्यो, हामी पनि मन्त्री हुन पाए हुन्थ्यौँ भन्नेहरू त बजारमा प्रशस्त छन्, नभएको होइन। हामीलाई पनि सरकारमा लगे हुन्थ्यो, एउटा मालदार मन्त्रालय खान पाए हुन्थ्यो भनेर दारा किटेर बसेकाहरू पनि त छन् नि, छैनन् र? छ। तर जे होस्, अब यी चाहिँ तपाईँको चाहिँ जति कराए पनि अन्ततोगत्वा यिनीहरू चाहिँ जति उफ्रे पनि काल्नामुनिको काल्नामुनि नै हो, यिनीहरूको कुनै पनि अर्थ छैन। यिनीहरूलाई जनताले अब पत्याउँदा नि पत्याउँदैन। जनता चाहिँ आजित भइसकेका छन् कि हामीले त सँगै मिलेर चाहिँ तपाईँको देश बनाउँछौँ भनेको उल्टो बालेन र रवि सुदन गुरुङहरूको खुट्टा तान्न थाले।
यिनीहरू चाहिँ तपाईँको चाहिँ कस्ता चरित्रका रहेछन् भनेर आम जनताले बुझ्न पनि थालिसकेका छन्। आज हेर्नुहोस्, सोसल मिडियाभरि चाहिँ तपाईँको चाहिँ सरकार र चाहिँ तपाईँको चाहिँ सरकारका मन्त्रीहरूका चाहिँ विरोध गर्नेहरू जो त्यो रचनात्मक आलोचना गर्न सकिन्छ, त्यो पाइन्छ, गर्नु पनि पर्छ, तर खालि सत्तो श्राप गर्नेहरू एउटा जो चाहिँ तपाईँको चाहिँ जत्था छ नि, त्यो जत्थाको विरुद्धमा आज आम देशभित्र देश बाहिर रहेका नेपालीहरू चाहिँ अगाडि बढेकै देखिन्छ, उनीहरू चाहिँ प्रतिकारमा उत्रेकै देखिन्छ। त्यही त मैले बुझेअनुसार चाहिँ अब क्याबिनेटका मन्त्रीहरूको विषयमादेखि लिएर सरकारले गरेका अलि अप्रिय लागेका निर्णयहरू जो थिए त्यो विषयमा पनि सरकार रिट्रिट भयो भनिसके पछाडि अब सरकार चाहिँ तपाईँको चाहिँ सोच विचारका साथ उत्ताउलो नभइकन अलिक गम्भीर ढङ्गले होइन, देश चाहिँ बालुवाटार मात्रै होइन, सिंहदरबार मात्रै होइन, काठमाडौँ भ्याली मात्रै होइन, देश चाहिँ कर्णाली पनि हो भन्ने ढङ्गले सरकारले सोच्यो भने मेरो विचारमा सरकारको चाहिँ तपाईँको चाहिँ राम्रै चाहिँ पर्फर्मेन्स देखिन्छ। तर त्यसको निमित्त चाहिँ कमसेकम के चाहिँ हुनपर्छ भन्दा सबैको एकता चाहिँ हुनुपर्छ क्या, सबैको उद्देश्य बनाउँछु भन्ने त हुनु पर्यो नि होइन। बनाउँदै गरेकालाई पनि कहाँनिर बिगार्ने भन्ने ठाउँमा चाहिँ केही तत्त्वहरू पुग्यो, केही चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट ग्रुप पुग्यो भने त त्यसले त चाहिँ तपाईँको चाहिँ रिजल्टमा त त्यसले प्रभाव त पारिहाल्छ। हेर्नुहोस् होइन, नेपाल जस्तो सानो मुलुक छ, त्यस कारणले गर्दाखेरि इन्तु परन्तु कहीँ कतै पनि but no but no if चाहिँ तपाईँको कहीँ कतै पनि दायाँ बायाँ नगरिकन सरकारले काम गर्नुपर्ने छ। उसको म्यान्डेटै यही छ, उसले दायाँ बायाँ गर्न पनि अवस्था छैन, गर्न पनि पाउँदैन।
होइन, गृहमन्त्रीको कुरा गर्दा पनि त पहिलाका गृहमन्त्री अहिलेको गृहमन्त्री फरक छ नि धेरै कामका हिसाबमा होइन।
प्रश्नै देखिया छ त। अब यतिको चाहिँ चलन चल्ती, यतिको चलायमान गृहमन्त्री हामीले पाएको छौँ, अब ती चाहिँ तपाईँको चाहिँ आक्षेप लगाइदिन्छन्। हेर्नुहोस्, खरानी ग्याङ भनेको छ, टिओबी ग्याङ भनेको छ, जे हुनु भइसकेको परिस्थिति छ, फेरि उप्काएर के गर्ने? अब त बनाउनुतिर लाग्ने हो नि, जे हुनु त भइसक्यो, अब बनाउनुतिर लाग्ने हो, सबै चाहिँ एकमत हुने हो, बनाउनुतिर लाग्ने हो होइन।
अनेक थियो
आजै चाहिँ तपाईँको चाहिँ जनकपुरतिर हर्क साम्पाङको ग्रुप लखटिए भनेर आयो।
हो, त्यो आइरहेको थियो।
अब हेर्नुहोस्, अब यो के गर्न लागेको हो हेर्नुहोस्। ठिक छ, उनीहरूले चाहिँ कतिपय सन्दर्भमा अभिव्यक्तिको सन्दर्भमा माफी पनि मागिसकेका छन् होइन। अस्ति आर्यन लाईले पनि माफी नै मागे होइन, मैले जे जे अभिव्यक्ति दिएँ हिजोका दिनमा यसलाई चाहिँ तपाईँ माफी गरिदिनु होला भनेर सङ्घीय संसदमा उभिएर माफी पनि मागे नि होइन। अब माफी मागेको सन्दर्भमा चाहिँ अब फेरि पनि चाहिँ तपाईँको छिछि र दूर दूर गर्न चाहिँ हुँदैन। यसले फेरि चाहिँ तपाईँको चाहिँ अब धार्मिक द्वन्द्वतिर मुलुकलाई लान सक्छ। तराईकोले पहाडकोलाई चाहिँ आउनु नदिने, पहाडकोले तराईकोलाई आउनु नदिने स्थिति पनि के हुन्छ हेर्नुहोस् होइन। अथवा चाहिँ तपाईँको चाहिँ उता पाथिभरा जान नदिने, यता चाहिँ तपाईँको चाहिँ जनकपुर जान नदिने, जानकी मन्दिर जान नदिने स्थिति भयो भने के हुन्छ? त्यो गर्नु हुँदैन। यो सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ द्वन्द्वको बिउ भनेको त्यो चाहिँ तपाईँको चाहिँ रङको आधारमा, जातको आधारमा र धर्मको आधारमा। हेर्नुहोस्, त्यो काला गोरा भनेर गरिने आन्दोलन हेर्नुहोस्, रङको आधारमा, जातको आधारमा चाहिँ तपाईँको बाहुन चाहिँ तपाईँको दलित जनजाति भनेर गरिने आन्दोलन र धर्मको आधारमा हिन्दू, मुस्लिम, बौद्धिस्ट, क्रिस्चियन भनेर गरिने आन्दोलन, यो चाहिँ सबैभन्दा खतरनाक आन्दोलन हुन्छ। त्यही गर्दा आज जो चाहिँ जनकपुरमा दृश्य देखिया छ त्यो दृश्य पनि त्यति चाहिँ राम्रो छैन। हेर्नुहोस्, त्यो जो चाहिँ हुलुज्जत देखियो, सोसियल मिडियामा भिडियोहरू आइरहेछ, त्यो हुलुज्जतले पनि राम्रो सन्देश गएको छैन है, यसले पनि राम्रो गर्दैन। यो चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ आन्दोलन अथवा चाहिँ गृहयुद्धमा मुलुकलाई लाने गरी अथवा चाहिँ आन्दोलनको आँधी बेरी ल्याउने गरी जुन चाहिँ भुसको आगोको रूपमा चाहिँ आज त्यहाँ सुरु भएको छ, यसले पनि राम्रो गर्दैन। सोसल मिडिया रङ्गिन थालिसकेको छ, पक्ष विपक्ष भइसकेको छ। हेर्नुहोस्, यो पक्ष विपक्ष गरेर यो दाजुभाइ बिच पनि चाहिँ तपाईँको काटाकाटा मारामारको स्थिति, को कहाँ पस्न नहुने, को कहाँ पस्न नहुने, यसरी चाहिँ तपाईँको चाहिँ मुलुक चल्दैन। त्यही गर्दा जनता पनि संवेदनशील हुन पर्ने ठाउँमा संवेदनशील हुनपर्छ होइन। अभिव्यक्तिको सन्दर्भमा कसले कुन बेला के अभिव्यक्ति दियो उसलाई माफी मगाउन सकिन्छ, उसले माफी मागेको सकेको परिस्थितिमा फेरि हामी त्यहाँतिर लाग्नु हुँदैन कि जातीय, साम्प्रदायिक, धार्मिक चाहिँ सद्भाव चाहिँ कायम गर्नुपर्छ। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दिदीबहिनी दाजुभाइ, यो भातृत्वको भावना चाहिँ आम नागरिकमा विकास हुनुपर्छ। यति भयो भने कुनै पनि शक्तिले अथवा नेपालको चाबी फलानु ठाउँमा छ होइन, फलानुले चाहिँ तपाईँको चाहिँ सरकार ढाल्ला, फलानुको ब्याकअपमा चाहिँ सरकार छ, यो भनिरहनै पर्दैन। पहिला हामी एक हौँ न। हेर्नुहोस्, कसैलाई पनि प्रवेश हुने पात्र नदिउँ न हामीले पहिला, अनि कसरी उनीहरू प्रवेश गर्छन्? अनि हामी आफै चाहिँ कमजोरी, हाम्रो यस्तो कमजोरी छ भनेर उनीहरूलाई भनिदिन्छौँ, अनि कमजोरी चाहिँ पहिले हुँदै उनीहरू आउँछन्। र हामी स्ट्रङ भयो भने कसैले पनि हामीमाथि हस्तक्षेप गर्न पर्दैन, सक्दैन। उत्तर कोरिया त सानै मुलुक छ त, छन त छ, ठुलो छ र कोही छिर्न सकेको छ त्यहाँ होइन? अनि संसारका चाहिँ अरू मुलुकहरू पनि, सिङ्गापुर कत्रो छ, काठमाडौँभन्दा अलिक ठुलो होइन? हेर्नुहोस् त, उसले कस्तो विकास गरिसक्यो, कोही छिर्न सक्यो त्यहाँ? विकास कसैले गतिरोध अन्त्य गर्न सकेको छ?
हैन। विकासमा चाहिँ त अवरोध सिर्जना गर्न सकेका छैन नि। त्यस कारण त सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ यो भाइ फुटे गोबर लुटे भनिन्छ।
के सरकार साँच्चै जनता सामु जनताको कुरा बुझेर अगाडि बढ्दैछ अथवा कि यो ब्याक हुँदाखेरि सरकारले अलिकति क्षति बेहोर्दैछ, तपाईँलाई के लाग्दैछ?
पहिलो कुरो त जो आम जनताको जनमत प्राप्त गरेर करिब 2/3 सरकार बनेको छ, सरकारले हरेक पाइला चाहिँ फुकी फुकी चाल्नुपर्छ, हरेक कदम चाहिँ उसले फुकी फुकी चाल्नुपर्छ र उसले कमसेकम यसरी ब्याक हुने हिसाबको निर्णय गर्नु हुँदैन। निर्णय गरिसके पछाडि त्यो निर्णयले आम भुइँ मान्छेको एजेन्डा एड्रेस गर्छ कि गर्दैन र भुइँ मान्छेलाई त्यसले कुन ढङ्गको प्रभाव पार्छ त्यो पहिले नै सरकारले बुझ्नुपर्छ। ढिलै भए पनि सरकार शिक्षा र स्वास्थ्यको करबाट ब्याक हट्यो हैन। किनभने हामीले नै पटक पटक विरोध गर्यौँ कि आम जनताको घाँटी निमोठ्ने काम नगर। राज्यको ढुकुटी भर्ने भनेको कर उठाएर मात्रै होइन, लेमेनलाई अथवा तल्लो तहको जो भुइँ मान्छे छ उनलाई कर थुपारेर मात्रै राज्यको ढुकुटी बढ्दैन। त्यसको निमित्त तिमीले गर के भन्दा जो भन्सार छ भन्सारको चुहाटलाई नियन्त्रण गर। हेर्नुहोस्, त्यहाँ त अरबौँ खरबौँको कारोबार हुन्छ। अब अरबौँ खरबौँको कारोबार हुने ठाउँमा त्यहाँ चुहावट अन्त गर न अथवा त्यसलाई चाहिँ न्यूनीकरण गर न। अहिले त 50-50 जस्तो छ नि, चुहावट 50 भन्सार 50 छ। त्यसलाई कमसेकम 30% मात्रै चुहावटलाई नियन्त्रण गर्ने हो भने अनि यो शिक्षामा 3%, स्वास्थ्यमा 3% भयो भन्नै मिल्दैन नि, यो भन्नै पर्दैन नि, किन भन्न पर्यो होइन। त्यो हुँदाखेरि जे होस् प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूसँग सरसल्लाह गरेर 3% यो शिक्षा र स्वास्थ्यको कर आजबाट हटाउनु भएको छ, स्ट्याटस लेख्नु भएको छ। धेरै समय पछाडि प्रधानमन्त्रीको स्ट्याटस आएको छ होइन। मान्छेले उहाँ बोल्नु पनि भएन, स्ट्याटस पनि लेख्नु भएन भन्ने थियो। जे होस् आज उहाँले स्ट्याटस लेख्नु भएको छ र आम जनताले अलिकति राहत महसुस गरेका छन्। अब यसमा अझै अरू कुरा पनि बाँकी छ, किन भन्दा यो बिजुलीको पनि यो सिलिङ बढाउनु पर्छ। यो 50 युनिटमै ट्याक्स यो जनताले तिर्न सक्दैन, यसको सिलिङ बढाइदिनुहोस्, यसको सिलिङ 250 युनिटबाट सुरु गरिदिनुहोस्। कर लिनुहोस् नलिनुहोस् भने होइन, होइन, घरमा चाहिँ मजाले एसी चलाएर बस्न सक्नेहरूसँग कर लिनुहोस् होइन, उनीहरूले कर तिर्न सक्छन्, तर त्यो भनेको 250 युनिटभन्दा माथिको हो। 250 युनिटभन्दा तलकोलाई चाहिँ कर नलिने त्यसमा पनि व्यवस्था गर्नु र यसको सिलिङ, बिजुलीको सिलिङको सन्दर्भमा पनि, त्यो युनिटको सिलिङको सन्दर्भमा पनि यसलाई चाहिँ तपाईँको राज्यले एड्रेस गर्नुपर्छ। यस्तै अरू विभिन्न चाहिँ तपाईँको चाहिँ अहिले सरकारका काम कारबाहीको सन्दर्भमा जो टिका टिप्पणी हुन थालेका छन् होइन, सरकारले गरेको राम्रा कामका पनि त्यो चाहिँ चाङ त छँदैछ होइन, राम्रो काम पनि गरेकै छ होइन, तर राम्रा सँगसँगै के चाहिँ आम जनताको चुलोसम्म असर पर्ने जो होइन, आम जनताको पकेट रित्ताउने किसिमका जो करहरू छन् यसलाई चाहिँ राज्यले एड्रेस गर्नुपर्छ। यसमा राज्य चाहिँ संवेदनशील हुनुपर्छ। हामीले पटक पटक भन्दै आयौँ। अन्ततोगत्व अब बोलेर के हुन्छ भन्दै सबैले बोलिसकेको त भयो नि त आखिरी होइन, सबैले बोले, सबैले बोले, सबैले स्ट्याटस लेखे, हामीले पनि भन्यौँ होइन।
प्रधानमन्त्री भनाइ पनि त्यही छ नि, सबै
चाहिँ तपाईँ भक्तसम्म हुन सकिन्छ, अन्धभक्त हुन सकिँदैन। सरकारले गरेको यो निर्णय चाहिँ गलत छ, यसलाई तुरुन्त रिट्रिट गर्नुपर्छ हामीले पनि भन्यौँ। अन्ततः सरकार ब्याक हट्यो। यसमा चाहिँ तपाईँको ढिलै भए पनि अब हुन त अब 1 गतेबाट लागू भएको, अब आज 5 गते, यही 4 दिनमा कतिले तिरे होइन, कतिको चाहिँ हामीले अहिले पसलमै सुन्यौँ होइन, मैले पनि तिरेँ भने सुन्यौँ।
त्यही धेरै छ।
जे होस् अब छिट्टै यो निर्णय चाहिँ तपाईँको चाहिँ रिट्रिट भयो, सरकार ब्याक भयो। तर आगामी दिनमा यसरी ब्याक हुने किसिमका सरकारले निर्णय नगरोस्। अब यो सेयर बजारको चाहिँ खरिद बिक्रीमा पनि ट्याक्स बढा भन्ने छ, अब यसमा पनि सरकारले ध्यान त्यहाँ पनि जान जरुरी छ।
त्यो छ,
अब यो कन्सल्टेन्सीमा पनि सरकारले 30 लाख पुर्यायो धरौटी भन्ने छ। अब कन्सल्टेन्सीका सल्लाहकार चाहिँ तपाईँको चाहिँ सदस्यहरू जो जो हुन्छ, सञ्चालकहरू होइन, जो जो कन्सल्टेन्सी सञ्चालन गरेर बसेका छन् उनीहरू जो चाहिँ तपाईँको सङ्गठनमा चाहिँ आबद्ध छन् उनीहरू चाहिँ अब सरकारको विरुद्धमा चाहिँ आन्दोलन गर्ने तयारी गरिरहेका छन्।
त्यो युनियन छ।
त्यसले गर्दा यसमा पनि सरकारको ध्यान जाओस् होइन। कन्सल्टेन्सीका सञ्चालकहरूलाई उनीहरूको रोजीरोटी खोसेर दसैँको बेला छ होइन, महान चाड आउँदैछ होइन, यही बाटो भएर चाहिँ नेपालीहरू विदेश जाने चाहिँ स्थिति हुने थियो होइन। यसमा बरु नीतिमा बाध कडाभन्दा कडा कारबाहीको चाहिँ त्यो नीति बनाऊ होइन, त्यो नीतिमा चाहिँ कठोर बन, तर हरेक चिजमा राजनीति गर्ने चाहिँ हुँदैन। राजनीति गर्न खोजियो भने त्यहाँ के हुन्छ भन्दा ऊ केपी ओलीको हाल हुन्छ, प्रचण्ड शेरबहादुरहरूको हाल हुन्छ। त्यस कारणले गर्दाखेरि सरकार लोकप्रिय ढङ्गले जसरी लोकप्रिय मत जनताले दियो नि त्यसै गरी लोकप्रिय काम सरकारले गर्नुपर्छ।
खालि जनताले मात्रै लोकप्रिय मत दिने होइन क्या, सरकारले पनि लोकप्रिय काम गर्नु पर्यो नि। त्यही गर्दा जे होस् ठिक छ, यो भएको छ। अब अरू यो बिजुलीको पनि यसमा सिलिङमा हेरफेर गर्नुपर्छ। अब यो सेयरको कारोबारको सन्दर्भमा पनि जो चाहिँ ट्याक्सको कुरा आएको छ यसमा पनि चाहिँ तपाईँको हेरफेर गर्नुपर्छ। कन्सल्टेन्सीका सञ्चालकहरूको चाहिँ तपाईँको आन्दोलन छ, यसमा सरकारले एड्रेस गर्नुपर्छ। किन राज्य भनेको त आम नागरिकको अभिभावक हो। अभिभावक नै कठोर भइसके पछाडि अभिभावकले नै तिमीहरू गरी नखा हो यो देशमा भनेपछि अब जाने कहाँ हो भन्नुहोस् त। हुन त हामीले चाहिँ यसरी युवाभन्दा वस्तु चाहिँ निर्यात गर्न सके भए हुन्थ्यो, यो हाम्रो चाहना हो। तर अहिले तत्काल त सम्भव छैन नि, फेरि तत्काल कोही यहाँ त्यसरी थामेर बस्नेवाला पनि छैन होइन, र वातावरण पनि त्यो बनिसकेको छैन। त्यो हुँदाखेरि अहिले तत्काललाई चाहिँ तपाईँको चाहिँ आम नागरिकलाई राहत हुने अल्पकालीन र दीर्घकालीन नीति गरेर सरकार अगाडि बढ्नुपर्छ। अल्पकालीन नीति भनेको यो क्षेत्रमा चाहिँ तत्काललाई एड्रेस गर्ने र दीर्घकालीन भनेको चाहिँ अब दीर्घकालसम्म हामीले चाहिँ रोजगारीदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ नेपालीलाई यहीँ बस्ने वातावरण मिलाउने, यहीँ शिक्षा दीक्षाको वातावरण मिलाउने, यहीँ नर्सिङ कलेज खोल्न दिने, यहीँ टिचिङ हस्पिटल खोल्न दिने, के जान्छ क्या? संसारका अरू ठुला मुलुकहरूमा चाहिँ जति पनि चाहिँ नर्सिङ कलेज र विश्वविद्यालयहरू खुलेका छन्, टिचिङ हस्पिटल खुलेका छन्, अनि हाम्रो मात्रै यहाँ चाहिँ पढ्छु भन्दा पनि पाउँदैन, किन यस्तो भइरहेछ होइन? अनि हाम्रा चाहिँ गएर उता पढिरहेको हुन्छन् होइन, चाहिँ वर्षमा खरबौँ पैसा जान्छ, अनि त्यो पैसा त कमसेकम देशभित्रै बस्थ्यो, देशभित्रै रोजगारी सिर्जना हुन्थ्यो होइन, बिहान बेलुका तातो भात खाएर पढ्न जान्थे होइन, सबै चाहिँ तपाईँको चाहिँ बुवा आमा छोराछोरी नाति नातिनी सबै एकै ठाउँमा हुन्थे। त्यसैले अब यतातिर पनि राज्यले सोध्नुपर्छ, दीर्घकालीन प्लान बनाउनुपर्छ। अब अल्पकालीन प्लानमा चाहिँ अब यी कुराहरू जो छ राज्यले जनतालाई प्रत्यक्ष प्रभाव पर्ने, जस्तै अहिले सुकुम्बासीलाई घर नभए भएको छैन,
हो,
उनीहरूलाई छाना नाना खानाको प्रथम व्यवस्था हो हेर्नुहोस्, र सामान्य चाहिँ रोजगारीको व्यवस्था अलिक गरिदिइहाल्नुपर्छ, होइन भने उनीहरू भोकभोकै मर्ने स्थिति छ। हेर्नुहोस् सेयर बजारमा बल्ल अलिअलि राहत प्राप्त भएको छ हेर्नुहोस् होइन, करिब करिब लगानीकर्ताहरू अलिअलि बल्ल चाहिँ तपाईँको चाहिँ अब त्यो चाहिँ तपाईँको चाहिँ अलि राहत होइन महसुस गरेका छन्।
लगानीकर्ताहरूसँग प्रधानमन्त्रीले भेट्नुभयो हो, प्रधानमन्त्रीले भेटेर आश्वासन दिने कुरा, अर्थमन्त्रीसँग लबिङका कुरा छन् नि।
अब प्रधानमन्त्रीले होइन, प्रधानमन्त्री हुँदा देशको कार्यकारी हो नि, प्रधानमन्त्रीले अझै चाहिँ बजारका चाहिँ तपाईँको चाहिँ सबै होइन जो चाहिँ तपाईँको लगानीकर्ताहरू छन् उनीहरूसँग बोलाएर के कसरी चाहिँ यसमा सुधार ल्याउन सकिन्छ भन्ने ढङ्गले, किन भन्दा अब चाहिँ सेयर बजारको चाहिँ नोक्सानी भनेको त आम नागरिकको नोक्सानी हो नि होइन, भुइँ मान्छेको नोक्सानी हो नि होइन, सामान्य मान्छेले पनि आइपिओ भर्या हुन्छ नि, 10 किता सेयर त जसैको पनि हुन्छ हेर्नु, 10-10 गरेर चाहिँ तपाईँ 200-400 किता बनाएर राखेको हुन्छ, भोलि चाहिँ बालबच्चाको भविष्य सोच्या हुन्छ, त्यो सेयर बेचेर पढाउँछु भने हुन्छ, त्यो सेयर बेचेर चाहिँ तपाईँको छोरा पढाउँछु छोरी पढाउँछु बिहा व्रतबन्ध गर्छु भनेर बसिया हुन्छ होइन।
ए सानादेखि यहाँ त मकै पोल्नेको पनि दोष छ नि, जस्तै सहकारीको कुरा उठ्यो त्यस्तै पीडित सेयरका पीडित जस्तै देखिन्छ होइन, सेम आयो कुरो होइन।
त्यस कारण त सेयरमा पनि छ हो ठ्याक्कै लघुवित्त मिटर ब्याज र सहकारीका जस्तै समस्या ठ्याक्कै सेयरमा पनि छ। जो जो लगानीकर्ताहरू सेयरमा छन् धेर थोर तिनीहरू सहकारीमा पनि छन् हेर्नुहोस्, लघुवित्तमा छन्, बैङ्कमा छन्, घर जग्गा राखेर सेयरमा लगानी गरेका छन्।
हो,
सेयरको जानकारी नभएको मेरो विचारमा घर छैन, त्यस्तो भइसकेको छ। हेर्नुहोस् हरेक घरमा एकजना चाहिँ तपाईँको चाहिँ सेयर कारोबारी छ होइन भने त 65 लाख सेयर कारोबारी कसरी हुन्छ र होइन? 65 लाखको चाहिँ भन्ने सङ्ख्या भनेको त त्यो सानो सङ्ख्या होइन नि। त्यस कारणले गर्दा चाहिँ दैनिक रूपमा त 5-7 अरब 6-7 अरब 8-10 अरबको त कारोबार भइरहेको हुन्छ हेर्नुहोस् होइन। आज अलिकति राम्रो भएको छ, हिजो अलि राम्रो भइरहेको थियो होइन, चाहिँ तपाईँ अलि अघिल्लो दिन पनि राम्रै थियो, जे होस् अब 100 अङ्क हाराहारीले सेयर बढ्यो होइन 2-4 दिनमा गरेर यसले अलिकति राहत भएको छ। त्यो हुने बित्तिकै बजारमा चाहिँ कमसेकम त्यो नोक्सानीको चाहिँ तपाईँको चाहिँ त्यो पोर्सन पनि घट्दै जान्छ। त्यस कारणले गर्दा अब यो सबै कुरालाई चलायमान बनाउनु पऱ्यो कि खालि त्यो सरकार चलेर मात्रै भएन, प्रधानमन्त्रीको कार्यालय चलेर मात्रै भएन, सिंहदरबार चलेर मात्रै भएन, आम जनता पनि चल्ने वातावरण हुनु पऱ्यो।
होइन सुरुमा लगानी त
त्यसको निमित्त सरकारले अल्पकालीन दीर्घकालीन नीति बनाउनुपर्छ। जे होस् अहिले यो जो प्रधानमन्त्रीज्यूको चाहिँ स्ट्याटस आएको छ, शिक्षा र स्वास्थ्यको चाहिँ करमा ऊ रिट्रिट भएको छ, यो चाहिँ सकारात्मक पक्ष छ।
अब यहाँ जोड्छु, जस्तै यो परिस्थिति निर्माण जुन हिसाबमा यो करिब एक हप्ताको बिचमा अथवा 4-5 दिनको बिचमा र पार्टी सभापति रवि लामिछाने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले जुन हिसाबमा रिसोर्टमा गएर घनीभूत छलफल गरेर जहाँसम्म लाग्छ अहिले अर्थमन्त्री पनि चलायमान भएको देखिन्छ, अहिले पनि भेट्दै हुनुहुन्छ निजी शिक्षा विद्यालयका सञ्चालकलाई भन्ने कुरा आयो, बालेन्द्र शाहको यो किसिमको पोजिटिभ स्ट्याटस आयो, रवि लामिछानेको पहल यहाँ जोरदार देखिन्छ अथवा अलिकति पार्टीसँग सम्बन्धित गयो सरकार नीति के हो?
अब हेर्नुहोस् यो तपाईँ हामीले जोडिन्छ जोडिँदैन भन्नै पर्दैन क्या। हेर्नुहोस् मल्टिपार्टी सिस्टम छ, राजसभाको सरकार हो, मन्त्री र प्रधानमन्त्री पनि पार्टी सभापतिप्रति उत्तरदायी हुनपर्छ। तर यो जे जे भएको छ नि, भएको कुराको श्रेय सबै सभापतिलाई जान्छ।
हेर्नुहोस् होइन, तर सरकारले गरेका काम कारबाहीको सन्दर्भमा किन राष्ट्रसभा सभापति रवि लामिछानेले अस्ति मात्र तराईमा गएर के भन्नु भने जनतालाई प्रत्यक्ष प्रभाव पर्ने कुनै पनि गतिविधि भएको छ भने, निर्णय भएको छ भने त्यो रातारात उल्टिन्छ, रातारात उल्टिन्छ भन्ने बित्तिकै एक रात गएर अर्थमन्त्रीसँग उहाँ रिसोर्टमा बस्नुभयो, रातारात निर्णय उल्ट्यो नि।
आज त्यही भयो।
त्यसले जनतालाई प्रत्यक्ष प्रभाव पर्ने निर्णयको सन्दर्भमा पार्टीले त्यो हस्तक्षेप गर्छ र त्यो हस्तक्षेप चाहिँ रातारात गरेको निर्णय उल्टिन सक्छ र उल्टिन्छ भनेर आम जनतालाई उहाँले विश्वस्त दिलाउनु भएको थियो। रातारात शिक्षा र स्वास्थ्यको कर उल्ट्यो। त्यसो गर्दा यी राम्रा भए पनि नराम्रा भए पनि हेर्नुहोस्, सरकारले राम्रो काम गरे पनि सरकारले नराम्रो काम गरे पनि त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी सभापतिको चाहिँ टाउकोमा आउँछ के। त्यो हुँदा रासोपा सभापति अहिले अलि बढी चलायमान होइन, अलि हस्तक्षेपकारी हुनुपर्छ हामीले जो भनेको छौँ त्यस कारणले गर्दा। त्यहाँदेखि अस्ति पटक पटक पनि मैले भने कि अब सभापतिले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ, किनभने प्रत्यक्ष जोडिया विषय हो होइन। किन भन्दा तपाईँ हिजो राजकोटमा हस्पिटल बनाएर जनताको सेवा गर्दै गर्दा भुइँ मान्छेसँग तपाईँले जुनसँगको सम्बन्ध राख्नु भएको थियो त्यहाँ आज त्यो राजकोट हस्पिटलबाट चाहिँ लाखौँ चाहिँ तपाईँको जनताले सेवा लिइरहेछन्। अब त्यो राजकोटै हस्पिटलमा पनि अब शिक्षा स्वास्थ्यमा कर तिर्ने पर्ने अवस्था भयो भने के हुन्छ होइन? अब हुन त चाहिँ सरकारी हस्पिटलमा त करको व्यवस्था रहन्छ, प्राइभेटमा मात्रै रहेछ, स्कुलमा पनि सरकारीमा होइन प्राइभेटमा मात्रै रहेछ होइन। जे होस् अब त्यहाँ उपचार हुन सकेन भने फेरि प्राइभेटमा आउनु पऱ्यो होइन।
जानै पर्यो।
प्राइभेटमा आउँदाखेरि चाहिँ तपाईँको ढाड भाँचिने स्थिति छ होइन। लास्टमा पनि चाहिँ तपाईँको कर भनिरहेछन् मान्छेले, हामीले पनि चाहिँ बोलिरहेछौँ। त्यो हुँदाखेरि अब यो एउटा पक्ष हो। त्यो हुँदाखेरि के भन्दा प्रधानमन्त्री अथवा मन्त्रीहरूको पनि चाहिँ तपाईँको चाहिँ त्यो उत्तरदायी माथिल्लो निकाय भनेको पार्टी सभापति हो, त्यसमा पनि पहिलो पार्टीको सभापति हेर्नुहोस्, लार्जेस्ट पार्टीको सभापति भनिसके पछाडि उहाँले त सबै कुरा चाहिँ तपाईँको चारैतिरबाट शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, परराष्ट्र नीति, गृह प्रशासन, भौतिक संरचनाका कानुनका सबै कुरामा चाहिँ तपाईँको चाहिँ नलेज राख्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि यहाँ चाहिँ जबरजस्त रूपमा चाहिँ राजसभा सभापतिको प्रवेश भइसके पछाडि यो करको दर हेरफेर भएको हो। करको दरको सन्दर्भमा चाहिँ राज्यले चाहिँ यो पुनर्विचार गरे हो एउटा। दोस्रो कुरो फेरि यो घर जग्गाको कारोबारको सन्दर्भमा पनि यहाँ 7.5 र 10 छ, यसमा पनि तुरुन्त रिट्रिट हुनुपर्छ।
हो।
रिट्रिट नहुने भयो भने हेर्दै जानु होला, अब यतातिरको चाहिँ तपाईँको अर्थतन्त्र फेरि प्यारालाइज्ड हुन्छ, बैङ्किङ क्षेत्रको अर्थतन्त्र प्यारालाइज्ड हुन्छ। किन भन्दा बैङ्कमा पैसा प्रशस्त छ, घर जग्गाको कारोबार हुने बित्तिकै बैङ्कको पैसा पनि चलायमान हुन्छ, उनले लोन दिन सक्ने अवस्था हुन्छ, जनताले लोन लिन सक्ने अवस्था हुन्छ। त्यो भयो भने बैङ्क पनि राम्ररी चल्न सक्छ। अहिले जसो ब्रान्च बन्द गरेर बस्नुपर्ने अवस्था छैन। धेरै बैङ्कले चाहिँ तपाईँको चाहिँ दर्जनौँ ब्रान्च बन्द गरे भन्ने समाचारहरू आइरहेछ होइन, त्यो परिस्थिति हुँदैन। त्यो हुँदाखेरि अब राजसभा सभापतिले यो विद्युतको युनिटको सिलिङ बढाइदिन पर्यो, 50बाट 250 युनिट पछाडि मात्र पर्सेन्टमा चाहिँ तपाईँको ट्याक्स लाग्ने भन्न पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ यो घर जग्गाको कारोबारको सन्दर्भमा चाहिँ यो 7.5 र 10 होइन, यसलाई चाहिँ 3 र 5 होइन, त्यो 3 र 5% चाहिँ जेन्युन पनि हुन्छ। 3% र 5% हुँदाखेरि त्यो जेन्युन पनि हुन्छ। 3 र 5मा ल्याउनु भयो भने अनि चाहिँ यो किता काठलाई चाहिँ खोलिदिने, हेर्नु 753 स्थानीय तहमा किता काठ खोलिदिने परिस्थिति हुने बित्तिकै बैङ्क चलायमान हुन्छ, मान्छे लोन लिन जान्छन्, घर जग्गा घडेरीहरू चाहिँ तपाईँको बिक्री वितरण सुरु हुन थाल्छ। अनि बल्ल के हुन्छ त अर्थतन्त्र चलायमान हुन्छ। अनि बल्ल चाहिँ तपाईँको हामीले जुन चाहिँ गति र चाहिँ तपाईँको जुन चाहिँ सोच विचारका साथ अर्थतन्त्रलाई अगाडि बढाउने भन्ने चाहिँ तपाईँको लक्ष्य राखेका छौँ, त्यो लक्ष्य पुरा हुन्छ। किन भन्दा घर जग्गाको कारोबार हुने बित्तिकै वर्षमा खरबभन्दा बढी त राजस्वले उठ्छ नि राज्यलाई। 3 र 5% नै गर्नुहोस् न, किता कार्ड खुलाइदिनुहोस् होइन, र बैङ्किङ कारोबार सहज बनाइदिनुहोस् न। वर्षको 1 खरबभन्दा बढी त राजस्व त यहीँबाट आउँछ नि, अनि कमसेकम अर्थतन्त्रमा भरथेक त हुने भयो नि। त्यस कारणले गर्दाखेरि अब ऋण काटेर घिउ खानेतिर लाग्नु हुँदैन, मेहनत परिश्रम गरेर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ पसिना बगाएर चाहिँ आफ्नै चाहिँ तपाईँको चाहिँ परिश्रमले घिउ खानु त्यो राम्रो हुन्छ। त्यस कारणले गर्दा यतातिर पनि सरकारको ध्यान जानु जरुरी छ। यो जो चाहिँ करको दरमा सन्दर्भमा राज्य रिट्रिट भएको छ, ब्याक भएको छ, यसको चाहिँ कहीँ न कहीँ प्रश्न चाहिँ कहीँ न कहीँ चाहिँ अंश चाहिँ राजसभा सभापतिको चाहिँ टाउकोमा देखिन्छ।
त्यही त, अहिले विद्यालयले इनकेस कर लिएको भए पनि फिर्ता गर्ने भन्ने कुरा पनि आइरहेछ, यो सञ्चालकहरूले स्वागत गरेको छ भन्ने कुरा आयो। अब स्वास्थ्यको कुरा चाहिँ के हो, जे होस् जनतालाई मार परेन यति भएपछि।
होइन, पहिला पनि यो स्वास्थ्य शिक्षाको कर लागू गर्न खोजिया हो के, नसक्या हो नि। 5% भन्ने थियो, त्यहाँबाट 1मा झारियो होइन, त्यो पनि सकिएन।
हो।
अन्तत सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा त्यो पनि चाहिँ हटाउनु पर्ने स्थिति भयो। गाह्रो छ नि होइन। कहाँ नेपाली जनताहरू शिक्षामा नि कर तिरेर पढ्न सक्ने अवस्था छ त? त्यो छैन नि। त्यो बाध्यात्मक स्थितिमा ऋण काटेर चाहिँ तपाईँको चाहिँ बालबच्चा पढायो नि, कहाँ चाहिँ करै तिरेर पढाउन सक्ने हैसियतका छन् त? छन् होला केही पर्सेन्ट, 1-2% छन् होला होइन, उनलाई त्यत्रो प्रभाव पर्दैन होला। तर नेपाली नै जनताको एभरेज हेर्ने हो भने शिक्षा, स्वास्थ्य, बिजुलीमा कर तिरेर चाहिँ तपाईँको चाहिँ पढ्न सक्ने, सेवा लिन सक्ने हैसियतका छैनन्। घर जग्गाको कारोबारै गर्दा पनि 10%, 7.5% तिर्न सक्ने नेपाली छँदै छैन क्या। त्यो 1-2% त्यो पनि त्यो मन अमिलो बनाइ बनाइ तिर्नुपर्ने अवस्था हुन्छ। त्यहाँ त्यो सम्भावनै छैन। अब यता पनि राज्यको ध्यान पुग्नुपर्छ। कन्सल्टेन्सीका सञ्चालकहरूको सन्दर्भमा पनि राज्य चाहिँ फ्लेक्सिबल हुनुपर्छ। हेर्नुहोस्, कुनै पनि चाहिँ निकायलाई हामीले चिडियाएर सरकार अगाडि बढ्छु भन्नुभयो भने त्यसले चाहिँ अन्ततोगत त्यो भुसको आगोको चाहिँ रूप लिन सक्छ। तर सबैलाई सकेसम्म राज्यले चाहिँ तपाईँको चाहिँ समान चाहिँ नीति निर्माण तय गरेर अथवा समानताको भावले लोक कल्याणकारी राज्यको चाहिँ तपाईँको चाहिँ परिकल्पना भन्छ नि, लोक कल्याणकारी राज्य त्यसै भने हो त। लोक भनेको सबैको हित गर्नको निम्ति राज्यको चाहिँ भूमिका हुनुपर्छ। अब यतातिर पनि राज्यको ध्यान जानुपर्छ। त्यस कारण गर्दा अब यो जे जे भइरहेछ, अब उहाँहरूले लिएको भए त्यो फिर्ता गर्छु भन्नुभएको छ होइन, अब त्यो हस्पिटलले फिर्ता गर्छ कि गर्दैन होइन, चाहिँ तपाईँ विभिन्न बिलहरू त देखिया छ नि 3% लिएको त।
हो, आइरहेको
अब एउटासँग 150, 200, 500 नै ल्या भए पनि त्यो लाखौँले त सेवा लिइसक्यो हस्पिटलबाट। यहाँ त करोडौँमा त चाहिँ 3% त आइसक्यो हस्पिटललाई होइन। देशभरका हस्पिटललाई मेरो विचारमा करोडौँ चाहिँ यो 3% ट्याक्सको पैसा आइसक्यो।
हो।
त्यो पनि फिर्ता गरिदिनु पर्यो अथवा राज्यको कोषमा दाखिला गरिदिनु पर्यो, फिर्ता गर्न सक्ने अवस्था होइन भने। त्यस कारणले गर्दा त्यही भएर त भन्नु छ नि कि सरकारले परिपक्व ढङ्गले निर्णय गर्नुपर्छ कि लै लैमा निर्णय गर्न हुँदैन। हेर्नुहोस्, ख्याल साँची चाहिँ तपाईँको चाहिँ गर्नु हुँदैन। ठट्टाको विषय होइन राजनीति गर्ने भने, ठट्टाको विषय होइन सरकार चलाउने भनेको। सरकार चलाउने भनेको त त्यसको दीर्घकालीन प्रभाव समेतलाई हेर्नुपर्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि यो चाहिँ ख्याल ठट्टा गरेर लै लैमा मुलुक चल्दैन। त्यसको निमित्त राज्यले जे होस् एकपटक गल्ती भयो, उसले सुधारेको छ, अब आइन्दा गल्ती नगरोस्, हामीले त्यही भन्ने।
जस्तै सरकारले गर्ने काममा सुकुम्बासीको कुरा पनि अब कसैले भन्छन् हामीलाई राम्रो छ, बालेन सरकारले राम्रो गरेको छ, ठिक छ भन्छ, कोही अलिकति पीडा भएको पनि देखिन्छ। यो कन्ट्रोभर्सियल कुराले सरकारले ध्यान दिनुपर्ने सुकुम्बासी साँच्चै क्या अब यसै गरी जनतामा सुकुम्बासी पनि पीडित नहुन हुन वञ्चित गराउनलाई सरकारले के गर्नुपर्ने र किन यसमा उभ्यो?
दुई थरीको प्रतिक्रिया देखिया छ। सोसियल मिडियामा बिहानै हेर्दै थिएँ, केही चाहिँ तपाईँको नागरिकहरू कपाल फुलेकै छन्, ज्येष्ठ नागरिकै छन्, झुटो बोल्न हुँदैन, राज्यले खुवाउन चाहिँ मजाले खुवाएको छ भनिरहेछन्।
भनिरहेको हो।
देखियो होइन, कपाल फुलेकै, दाँत झरेकै, 70 वरिपरिका चाहिँ वृद्ध वृद्धाले पनि हामीले चाहिँ असत्य बोल्नु हुँदैन, चाहिँ राज्यले खुवाउन चाहिँ खुवाएकै छ, पालेकै छ भनेको छ। अब कतिपय होल्डिङ सेन्टरमा हरिबिजोग हामीले देख्यौँ। फेरि हेर्नुहोस्, बच्चाको किताब भिजेको, सिरक डसना भिजेको, लत्ता कपडा भिजेको, खाट चाहिँ तपाईँको त्यो दराजहरू अब त्यो प्लाइवुडले बनाएको हुन्छ, त्यो सबै सकियो। हेर्नुहोस्, त्यो अब चाहिँ फेरि सुकाएर पनि हुँदैन त्यो, त्यस्तो हामीले देखेको। फेरि चामलका बोराहरू भिजेका, भाँडाकुँडा बगाएका होइन, चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीले डुङ्गा लाएर उद्धार गरेको देखा हो नि किर्तिपुरको होल्डिङ सेन्टरमा डुङ्गै प्रयोग भयो नि त्यहाँ किर्तिपुरमा। अब उनीहरूलाई अब खरिपाटी लगिया भनेको छ, त्यहाँ कस्तो बन्दोबस्त छ थाहा छैन। तर जे होस्, जो जो होल्डिङ सेन्टरमा बसेका छन् तिनका परिवारको चाहिँ बालबच्चाको शिक्षामा चाहिँ असर पर्यो। हेर्नुहोस्, अब उनीहरूको एउटा शैक्षिक सत्रै छुट्यो जस्तो लाग्छ मलाई। अब कहाँ जाने? किर्तिपुरबाट खरिपाटी शैक्षिक अब कसरी पढ्न जाने भन्नुहोस् त? अब कहाँ भर्ना गरेको थियो, अब खरिपाटीबाट कहाँ सम्भव हुन्छ पढ्न जानलाई, त्यो सम्भावना भएन। त्यो हुँदाखेरि अब पहिलो प्राथमिकता भनेको चाहिँ छानोको व्यवस्था गरिदिनु पर्यो। हेर्नुहोस्, जग्गाको व्यवस्था गरिदिनु पर्यो, छानोको व्यवस्था गरिदिनु पर्यो। त्यस पछाडिका कुराहरू भनेको बरु चाहिँ कहाँ उनको चाहिँ खाँबो गाडिन्छ, कहाँ उनलाई चाहिँ तपाईँ ओत लाग्ने ठाउँ हुन्छ, उनले ती चाहिँ वरिपरि चाहिँ तपाईँको यसो होइन खनी खुची गरेर त्यो आफ्नो चाहिँ केही समय पछाडि होइन त्यो सर्भाइभरका कुराहरू गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता त यो होल्डिङ सेन्टरमा राखेर चाहिँ जनतालाई पाल्छु अथवा चाहिँ जनतालाई चाहिँ तपाईँ कति दिनसम्म राख्न सक्छु भन्नेतिर हामी लाग्नु हुँदैन। राज्यले चाहिँ सकेसम्म छिटोभन्दा छिटो लाल पूर्जा हातमा पारिदिने र एउटा चाहिँ तपाईँको छानोको व्यवस्था गरिदिने, त्यो काम गरिहाल्नुपर्छ। र चाहिँ अल्पकालीन हिसाबले चाहिँ खाद्यान्न लगायत लत्ता कपडाको यसो चाहिँ एक चरणमा व्यवस्था गरिदियो भने पछि उसैले आफ्नो व्यवस्था गरिहाल्छ नि होइन, त्यो चाहिँ राज्यले गर्नै पर्छ।
अब किन बर्खाको समय छ, दैनिक जसो पानी र बाढीको अहिले चाहिँ तपाईँको चाहिँ घटनाहरू घटिरहेछ होइन। सडक चाहिँ तपाईँको जाम छ, जताततै बन्द छ। 2 घन्टा पानी पर्दा काठमाडौँ चाहिँ पोखरी हुने रहेछ, तलाउ हुने रहेछ, सिङ्गो काठमाडौँ नै अवस्था त्यस्तो छ। त्यही त अब यसलाई कसरी चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्ने अथवा यसलाई कसरी समस्या समाधान खोज्ने, यो राज्यको चाहिँ अर्को चाहिँ समस्या र चाहिँ त चुनौती देख्छु म। अब अर्को तपाईँ हामीले देख्दा देख्दै अर्को एकजनाले चाहिँ आत्मदाह गरिसक्यो।
देख्छु आज।
हेर्नुहोस् है, आजै आत्मदाह गर्यो चाहिँ तपाईँको 50% भन्दा बढी चाहिँ शरीरका भूभाग जल्यो भन्ने छ। अब 27 वर्षको महिला जो सानो चाहिँ होटल सञ्चालन गरेर चिया पसल सञ्चालन गरेर बस्थिन्, उनले चाहिँ तपाईँको चाहिँ आत्मदाह प्रयास गरिन् र चाहिँ उनलाई किर्तिपुरको बर्न हस्पिटलमा उपचार भइरहेछ भन्ने छ। अब 50% भन्दा बढी भनिसके पछाडि अब चाहिँ भगवान् भरोसा हो, हेर्नुहोस् होइन, त्यस्तो परिस्थिति छ। अब देख्दा देख्दै 3 जनाको त ज्यानै गइसक्यो, हेर्नुहोस् होइन। अब यतातिर चाहिँ बाढी पहिरोका चाहिँ त्यस्तै छ होइन, त्यस कारणले गर्दाखेरि बाटोघाटोको अवस्था त्यही छ। अब यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने, समस्याको समाधान कसरी खोज्ने भन्ने छ। अर्को सेयर बजारमा हामीले पटक पटक करायौँ नि कि सेयर बजारमा चाहिँ राज्यले उचित नीति नियम नबनाउने हो भने र यही ढङ्गले खस्दै जाने हो भने दसैँको वरिपरितिर सेयर बजारमा कारोबार गर्नेहरूको अवस्था यही हुन्छ। हेर्नुहोस्, दैनिक जसो अप्रिय घटना हुन्छ। यो अप्रिय घटनाबाट रोक्नको निम्ति राज्य चाहिँ चनाखो हुनपर्छ। हामीले भनेको थियौँ, जे होस् अलिकति राहत भएको छ। मेरो विचारमा चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ अपेक्षा छ, मेरो कामना छ दसैँसम्म 3500, 3800, 4000 पुगोस्। हेर्नुहोस्, बल्ल जनताले अलि राम्ररी खुसी मनले के हेर्नुहोस् अलि चम्किलो अनुहार गरेर चाहिँ दसैँ मनाउँछन् कि होइन भने अवस्था त्यो गतिलो छैन। त्यस कारणले गर्दा यतातिर पनि राज्यले ध्यान दिनुपर्छ र चाहिँ यो जे चाहिँ चिजहरूमा चाहिँ राज्यको चाहिँ भरोसा हुनपर्थ्यो, जनताले जुन जुन चिजहरूमा राज्यसँग अपेक्षा गर्नुपर्थ्यो त्यो अपेक्षाकृत जो सीमित चाहिँ चिजहरू छ त्यसमा चाहिँ राज्य संवेदनशील हुनुपर्छ, सरकार संवेदनशील हुनुपर्छ। मन्त्रीमण्डल चेन्ज गर्ने, यहाँ गर्ने, हु गर्ने, फलानुलाई हटाउने, फलानु ल्याउने, यो चाहिँ अब यस्तो चाहिँ तपाईँको चाहिँ अब बाजा बजाएर हुँदैन क्या, हेर्नुहोस् होइन। अब हो ठिक छ, काम नगरेकाहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ विस्थापित गरेर अथवा उनीहरूलाई चाहिँ राजीनामा दिन लगाएर काम गर्नेलाई ल्याउनु ठिक छ, तर काम गरिरहेकाहरूलाई पनि मिडिया ट्रायल गरेर ल फलानुको जागिर जाँदैछ अरे हेर्नुहोस् भनेर जो चाहिँ तपाईँको चाहिँ गरिरहेछ, फलानु आउँदैछ अरे, फेरि नामै सहित क्या, फलानुको जागिर जाँदैछ अरे, फलानु आउँदैछ अरे, ल हेर्नुहोस् त, यो अनेक अनेक कुरा चाहिँ आइरहेको छ।
अर्थमन्त्री हटिहाले भन्ने थियो, डाक्टर बाबुले हटिहाले भन्ने थियो नि त।
यसबाट पनि सरकार चनाखो हुनपर्छ। यहाँ मिडिया ट्रायलले धेरै कुरा गरिरहेको हुन्छ, हेर्नुहोस्, लै लैमै चाहिँ तपाईँको चाहिँ सिद्धिरहेको हुन्छ क्या चिजहरू त। त्यो हुँदाखेरि अब यसमा सरकार मेच्योर हुनुपर्छ, परिपक्व हुनुपर्छ।
अब यहाँ लालीगुराँस सहकारी लगायतका अरू सहकारीबाट पनि ऋण असुली बापत पीडितलाई पैसा फिर्ता भनेर आज अनि आइरहेछ। यो काम कस्तो गतिमा गर्छ? कम पैसा बचत भएकालाई चाहिँ दिइराखेको भन्ने कुरा आइरहेछ। अब 87 अरबका कुरा छन्, हामीले कति बहस गरियो, जीविरहेका कुरा छन्। सरकारले गर्न सुरुवात यहीँबाट गरेको ठिक छ कि अथवा अलिकति एक्सन गर्नुपर्ने हो कि? यो कस्तो किसिमको काम भएको देखिन्छ सहकारीप्रति न्याय पाउनु?
अब हेर्नुहोस्, पहिलो कुरो त नेपालमा सहकारीबाट पीडित भएको चाहिँ र त्यसलाई चाहिँ अमाउन्टमा हेर्ने भने मेरो विचारमा यो 3-4 खरबभन्दा बढी छ। हेर्नुहोस्, कतिपय सहकारीहरू समस्याग्रस्त भइसकेका छन्, कतिपय समस्याग्रस्तको लाइनमा छन् र कतिपयहरूलाई सरकारले चाहिँ निगरानी गरिराखिरहेछ। कतिपय फेरि चाहिँ सही सलात्मक ढङ्गले पनि चल्या पनि छ, राम्रै चल्या पनि छ सहकारीहरू, नचल्या होइन। तर नियतमै खोट देखिसके पछाडि नियतै के छ कतिपय भन्दा जनता ठग्ने, पैसा घराप्पै उठाउने, देशका सातै चाहिँ तपाईँको प्रदेशबाट सातै सहरबाट पैसा उठाउने, घडाप्पा पारिसकेपछि भाग्ने होइन, जीवी राई प्रवृत्तिहरू। हेर्नुहोस्, अब अहिले जीवी राई नेपाली हुन् कि होइनन् भन्ने लागेको छ मलाई। हेर्नुहोस्, मैले सुनेअनुसार चाहिँ उनले नेपालको नागरिकता त्यागेर चाहिँ अर्कै कुनै देशको नागरिकता लिएर बसिसके, व्यापार व्यवसाय गरेर बसिसके भन्ने छ, कुनै टापु मुलुकमा गएर त्यसरी बसिसके भन्ने पनि सुनिएको छ। अब के हो थाहा छैन। अब नेपाली नागरिकता त्यागेरै अब चाहिँ विदेशी नागरिक लिएर युरोपियन भएर अथवा कुनै देशको नागरिक भएर ल्याटिन अमेरिकन कता गएर गएर बसिसकेको परिस्थिति हो भने अब उनलाई कसरी ल्याउने? 87 अरबको कुरो त जीवी राईसँग सम्बन्धित मात्रै कुराहरू भयो। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ लगायतका केही जीवी राईकै कुराहरू 15-20 अरबको कुराहरू छ होइन, ठुला ठगहरूका कुराहरू चाहिँ 87 अरबको त प्रतिवेदनमा उल्लेख भएको छ। त्यो अब त्यो हुँदाखेरि अब जीवी राईलाई ल्याउन सकिने कि नसकिने? अब त्यो 17-18 अरब जो जीवी राईले विभिन्न सहकारीबाट अपचलन गरेको छ, उनले नेपालको नागरिकतै त्यागेर विदेशी नागरिक भएर बसिसकेको परिस्थिति हो भने कसरी चाहिँ तपाईँको त्यो समस्या समाधान हुन्छ? त्यहाँदेखि यहाँ सरकार ध्यान आकर्षण हुनुपर्छ। यहाँ सरकारले चाहिँ तपाईँको चाहिँ अलि चनाखो ढङ्गले अगाडि बढ्नुपर्छ। तर समस्याको समाधान गर्ने उपाय त फेरि ग्रासबाटै हो होइन। सरकारले जे गरेको छ त्यो सत्य नै हो, त्यो ठिकै हो। फेरि किन भन्दा पहिला अब चाहिँ 1 लाखभन्दा मुनिको, 1.5 लाखभन्दा मुनिको अथवा 5 लाखभन्दा मुनिकोमा पुगेको छ सरकार अहिले। पहिला 1 लाखभन्दा मुनिको भन्दै थियो, अब अहिले त्यो कोषमा जुन जुन सहकारीबाट अपचलन भएको थियो त्यो सहकारीका सञ्चालकहरूलाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ अहिले उठाएको हो नि त्यो रकम। राज्यको कोषबाट दिए होइन है, फेरि यो सहकारी ठगहरूसँगै उठाएर सहकारी पीडितलाई चाहिँ पैसा दिया हो। फेरि यहाँ भाष्य के छ भन्दा कतिपय चाहिँ तपाईँको व्यक्तिहरूले यो राज्यको कोषबाट दिया हो भनिरहेछन्, त्यो होइन, राज्यको कोषबाट एक रुपियाँ पनि गएको छैन र दिन पनि मिल्दैन फेरि राज्यको कोषबाट। त्यो हुँदाखेरि सहकारी ठगैबाट उठाएर जनतालाई राहत दिएको, जो जो पीडित थियो उनीहरूलाई चाहिँ अहिले मलमपट्टि लाउने काम गरे हो। अब यसमा राज्यले जुन तदारुकता देखायो 100 दिनभित्रै बाँडेको के उसले, जो उसले वचनको पक्का काम चाहिँ गर्यो। हेर्नुहोस्, रवि लामिछानेमा वचनको पक्का, बालेन्द्र शाहमा कामको पक्का भन्ने कुरा चाहिँ यहाँ देखिया छ। करिब करिब मैले सुनेअनुसार अब आज के कति भयो थाहा छैन, 1475 जनाले चाहिँ रकम फिर्ता पाइसक्यो। यो पनि त राहतै हो, राम्रै राहत हो होइन। कमसेकम लाखभन्दा कम, 1.5 लाखभन्दा कम अथवा 5 लाखभन्दा कमका जो चाहिँ लिस्टेड थिए उनीहरूले चाहिँ रकम फिर्ता पाएछन्। अब रकम वितरण गरे त यसरी नै हो, थोरैबाट सुरु गर्ने हो, मर्का थोरैकालै हुन्छ, त्यो भुइँमान्छे हुन्छ क्या। 10-20 हजार, 50 हजार, 1 लाख, 2 लाख, 5 लाख राख्ने चाहिँ त्यो साग बेच्ने हुन्छ।